अहिले विशेष गरी ब्याङ्किङ क्षेत्रमा कर्णाली विकास ब्याङ्कलाई कारबाही गरिएको विषय चर्चामा छ। निक्षेप सङ्कलन गर्न र कर्जा पनि प्रवाह गर्न अर्थात् ब्याङ्किङ नै गर्न नपाउने गरी नेपाल राष्ट्र ब्याङ्कले कर्णाली विकास ब्याङ्कलाई शीघ्र सुधारात्मक कारबाही गरेको हो। कारबाही अनुसार कर्णाली विकास ब्याङ्कले निक्षेप सङ्कलन गर्न तथा कर्जा प्रवाह गर्न पाउने छैन भने अबको 6 महिनाभित्र ब्याङ्कको नयाँ व्यवस्थापनले ब्याङ्कका बिग्रिएका वित्तीय परिसूचकहरू सुधार गर्नुपर्ने हुन्छ। नेपाल राष्ट्र ब्याङ्कले कर्णाली विकास ब्याङ्कको खराब कर्जा नै करिब 41% पुगेको लगायतका कारणले कर्णाली विकास ब्याङ्कलाई कारबाही गरिएको जनाएको छ। तर कर्णाली विकास ब्याङ्क कुनै पनि बेला कारबाहीमा पर्न सक्छ भन्ने कुरा बिजपार्टी.कमले आजभन्दा करिब 2 वर्ष अघि नै खोज समाचार सार्वजनिक गरेको थियो। बिजपार्टी.कमले कर्णाली विकास ब्याङ्कको केन्द्रीय कार्यालय रहेको नेपालगञ्जमै 15 दिन बसेर ब्याङ्कमा भएका गम्भीर समस्याबारे खोजमूलक सामग्री बाहिर ल्याएको थियो। मिटर ब्याजी तथा स्वार्थी समूहको चेतावनीलाई समेत व्यवस्था गरेर ब्याङ्कभित्रको गम्भीर आर्थिक समस्याबारे बिजपार्टी.कमले श्रृङ्खलाबद्ध रूपमा लेखेर पटक पटक नेपाल राष्ट्र ब्याङ्कको ध्यानाकर्षण गराएको थियो। तर गभर्नर महाप्रसाद अधिकारीमाथिको उच्च राजनीतिक दबावका कारण राष्ट्र ब्याङ्कले कर्णाली विकास ब्याङ्कलाई त्यही बेला अर्थात् आजभन्दा 2 वर्ष अघि नै कारबाही गर्ने हिम्मत गरेन। बरु उच्च राजनीतिक हस्तक्षेप सहन नसकेर राष्ट्र ब्याङ्कले कर्णाली विकास ब्याङ्कका सञ्चालक समिति र उच्च व्यवस्थापनलाई उन्मुक्ति दिने काम गर्यो, जसकारण कर्णाली विकास ब्याङ्क आजको यो अवस्थामा आइपुगेको छ। कर्णाली विकास ब्याङ्कको जस्तै अवस्था अन्य ब्याङ्क, विकास ब्याङ्क, फाइनेन्स कम्पनी र विशेष गरी लघुवित्त वित्तीय क्षेत्रमा देखिएका छन्। तर उच्च राजनीतिक दबावले कर्णाली विकास ब्याङ्कको कालो करतुत लुकाइए झैँ अहिले पनि धेरै संस्थाका खराब अवस्थालाई राष्ट्र ब्याङ्कले नजरअन्दाज गरिरहेको अवस्था छ। सञ्चालक र उच्च व्यवस्थापक मिलेर जनताको निक्षेप दुरुपयोग गर्ने यस्ता ब्याङ्क वित्तीय संस्थालाई बेलैमा कारबाही नहुने हो भने भोलि अरू धेरै संस्थाहरूमा कर्णाली विकास ब्याङ्कको जस्तै समस्या आउन सक्छ। राष्ट्र ब्याङ्कका गभर्नरको विशेष ध्यान जाओस्।